मनमा थियो साटोमा बाइक ठोकेर लडेको बाटोमा उडी जाने।
हे सपनीमा आएर छुँदा भक्कानिन्थे सम्पर्क नहुँदा उडी जाने।
हे त्यही भगवानले सहारा दिए रे, 68 दिनको मामा थिए रे, उडी जाने रे।
हे मनको पीडा मनैमा कस्या छौ, हामीले सोच्यौ बेगरी बस्या छौ, उडी जाने।
ए झुटो होइन यो कुरा सत्य, 72 साल कार्तिकको 9 गते उडी जाने।
परे बाइक एक्सिडेन्ट पर्दाखेरिमा चाहिँ अब मलाई कसले हस्पिटल पुऱ्यायो र आजसम्म यो अवस्थामा चाहिँ कसले ल्यायो भन्ने कुरा अझै पनि मैले त्यसमा चाहिँ दुई तिनजना मान्छे हुनुहुन्छ भन्ने कुरा सुनेको छु।
जस्तो भयो नि तपाईँ बाँच्नुभयो होइन, हाम्रो लागि यही खुसीको कुरा भयो। जसले उहाँलाई एक्सिडेन्ट हुँदाखेरि त्यो ठाउँबाट हस्पिटलसम्म लिएर गएर उहाँको उपचार गरेर आज यसरी हाम्रो सृष्टि लोक मजेरीमा आएर गीत गाउन सक्ने बनाइदिनु भयो। उहाँहरू सबैजनालाई हाम्रो सृष्टि लोक मजेरी टिम एकदमै सम्मान गर्न चाहन्छ।
हे थियो होला कष्ट र दुःखमा बाँची आएथे कालको मुखमा उडी जाने। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ कष्ट र दुःखमा बाँची आएथे कालको मुखमा उडी जाने। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ।
हे गीत गाउँछु भनेर गएको के थियो दाजै तिमीलाई भएको, उडी जाने। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भनेर गएको के थियो दाजु तिमीलाई भएको, उडी जाने। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ।
हे जाँदै थिए गीत गाउन भने त त्यही दिन भयो कालैको भने त उडी जाने। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ। गीत गाउन भने त त्यही दिन बाटो कालैको भने त उडी जाने। नमरी बाँचे त कालैले।
साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे दुई भाइ कालो तिमी चाहिँ गोरा हौ, बाबाले नि आस मार्या छोरा हौ, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। तिमी चाहिँ गोरा हौ, बाबाले नि आस मार्या छोरा हौ, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे दुःख भयो पाइन नि हँसाउन, भगवान भनी कोही आए बचाउन, उडी जाने नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। पाइन नि हँसाउन, भगवान भनी कोही आए बचाउन, उडी जाने नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे बसेको थिएँ दिन मैले गनेर, को आयो त भगवान बनेर, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। दिन मैले गनेर, को आयो त भगवान बनेर, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे आफै हो कि कोहीको दोष, थाहा पाइन क्या म थिएँ बेहोस, उडी जाने नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। केही थियो दोष, थाहा पाइन क्या आफै थिएँ बेहोस, उडी जाने नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे सकेनौ दाइ घरमा अटन, के कारणले भयो त घटना, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। घरमा अटन, के कारणले भयो त घटना, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे खुसी दिने मनमा थियो साटोमा, बाइक ठोकेर लडेको बाटोमा, उडी जाने नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। सुतको साटोमा बाइक ठोकेर लडेथे बाटोमा, उडी जाने नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे दीर्घ रोग के तिमलाई पर्यो त, कुन ठाउँमा उपचार गर्यो त, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। केही तिमलाई पर्यो त, कुन ठाउँमा उपचार गर्यो त,
भगवानले सहारा दिए रे, 68 दिनको मामा थिए रे, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भन्दो रहेछ भेट। सहारा दिए रे, 68 दिनको मामा थिए रे, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भन्दो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भन्दो रहेछ भेट।
हे सपनीमा आएर छुँदा भक्कानिन्थे सम्पर्क नहुँदा, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। आएर छुँदा भक्कानिन्थे सम्पर्क नहुँदा, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे झुटो होइन यो कुरा सत्य, 72 साल कार्तिकको 9 गते उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भन्दो रहेछ भेट। यो कुरा सत्य, 72 साल कार्तिकको 9 गते उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भन्दो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भन्दो रहेछ भेट।
हे मनको पीडा मनैमा कस्या छौ, हामीले सोच्यौँ बेगरी बस्या छौ, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। मनैमा कस्या छौ, हामीले सोच्यौँ बेगरी बस्या छौ, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे झुटो मैले बोलिन केही पनि, बाबा रोगी थिए त त्यही पनि उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। बोलिन केही पनि, बाबा रोगी थिए त त्यही पनि उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे भित्ता भित्ता समाएर छोइन्थे, कान्छो छोरो खै भनी रोइन्थे, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। समाएर छोइन्थे, कान्छो छोरो खै भनी रोइन्थे, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे सानै थियौ हलकै बढी छौ, मेरी बहिनी कतिमा पढी छौ, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। हलकै बढी छौ, मेरी बहिनी कतिमा पढी छौ, उडी जाने रे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त न्यु गलायो रेटियो पिर्नगर तिम्रो दाइ भेटियो उडी जाने नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। गला नै रेटियो पिर्नगर अब दाइ भेटियो उडी जाने जेठ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे डर लाग्छ नि सम्झिँदा बित्या दिन थाप्लो भरि घरको पर्यारी उडी जाने नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। सम्झिँदा बित्या दिन थाप्लो भरि घरको पर्यारी उडी जाने नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे बहिनी थियौ थिएनन् भाइहरू कता छन् त हाम्रा ती दाइहरू उडी जाने जेठ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। थिएनन् भाइहरू कता छन् त हाम्रा ती दाइहरू उडी जाने जेठ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे सामान ल्याए किनेर भन्सारमा रमाउँदैछन् आफ आफ्नो संसारमा उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। किनेर भन्सारमा रमाउँदैछन् आफ्नै संसारमा उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे किन बसे घर जामा जोडेर बुढा भएका बाउ आमा छोडेर उडी जाने जेठ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। घर जोडेर बुढा भएका बाउ आमा छोडेर उडी जाने जेठ। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे सानो हुँदा लगाउँथे जामालाई कान्छो छोरा पाल्ने रे आमालाई उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। लगाउँथे जामालाई कान्छो छोरो पाल्ने रे आमालाई उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे चाहिँदैन भो मलाई त दाइ पनि सोधे भने मर्यो रे भाइ पनि उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। चाहिँदैन दाइ पनि सोधे भन्देऊ मर्यो रे भाइ पनि उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे।
हे बाजा मन पर्छ कि पाउजूको, कुरा सुन्छन् दुईजनै भाउजूको। उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ बे। मन पर्छ पाउजूको, कुरा सुन्छन् दुईजनै भाउजूको। उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ बे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ बे।
हे तिमी थियौ यही दाइको भरैमा, एक दिन जान्छौ पराईको घरैमा। उडी जाने जेठ नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। यही दाइको भरैमा एक दिन जान्छौ पराईको घरैमा। उडी जाने जेठ नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
हे फाट्या लुगा लगाउँछु सिलाएर, बस्छु माइती घर व्यवहार मिलाएर। उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ बे। लगाउँछु सिलाएर, बस्छु माइती घर व्यवहार मिलाएर। उडी जाने जे नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ बे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ बे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ बे।
उडी जाने जेठ नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। आज शिशिर शर्मा र अञ्जना शर्मा आफ्नै एउटै दाजु बहिनीले चाहिँ यो गीत गाउनुभयो। उहाँको आफ्नै पीडामा आधारित गीत थियो। वास्तवमा भन्नुपर्दा मलाई पनि थाहा छैन उहाँहरूको कथावस्तु। भाइले अस्ति भेट्दाखेरि भन्नुभएको थियो, हेर्नुभयो होला दिदी मेरो कथावस्तु थाहा होला हजुरलाई भन्नुहुन्थ्यो, तर मलाई एक्ज्याक्टली थाहा छैन। आज गीत गाउँदै गर्दाखेरि कतिपय कुराहरू गीतबाट पनि उहाँहरूले प्रस्तुत गर्नुभयो र कतिपय कुराहरू उहाँहरूको मुखारबिन्दुबाट म आफै सोध्न चाहन्छु। वास्तवमा के थियो तपाईँहरूको आफ्नो घटना चाहिँ जुन गीतमा उतार्नुभयो, म यता भाइलाई सोध्न चाहन्छु।
वास्तवमा चाहिँ म चाहिँ 2072 साल हाम्रो चाहिँ काली लाग्दो वर्ष नै हो त्यो होइन, नेपालीहरूको चाहिँ 72 साल वैशाख 12 गते चाहिँ भूकम्प जाने दिन।
हजुर
त्यो दिनमा चाहिँ हाम्रो घरमा चाहिँ रुद्री थियो र रुद्रीको लागि म चाहिँ काठमाडौँबाट बिहानै गएँ।
हजुर
त्यस पछाडि रुद्री सकेर म 13 गते बसेँ अनि 14 गते काठमाडौँ फर्केँ र 14 गते काठमाडौँ फर्किसकेपछि 5-7 महिना काठमाडौँतिरै केही भनौँ न जीविकोपार्जन गर्नुको लागि केही अफिसहरूमा काम गर्दै थिएँ र त्यही कारण त्यति बखतमै चाहिँ अब अफिसहरूबाट काम परेको कारणले गर्दाखेरि अब एउटा कलाकारिता क्षेत्रमा लागिसकेपछि कुनै कार्यक्रममा जानुपर्छ भन्ने पनि एउटा जापानबाट एकजना दाइले मलाई एउटा कार्यक्रमको आयोजना गरेको छ बनेपामा भन्नुभयो।
हजुर।
त्यो भए पछाडि मैले के भने मसँग साधन छैन भनेपछि साधन किन्नु पर्यो भन्ने भएर म चाहिँ 2072 साल कार्तिक 9 गते एक्सिडेन्ट भएको, 8 गते चाहिँ म बाइक किन्नलाई सोरुम गएँ, बाइक किनेर लिएर आएँ।
जस तपाईँको बाइक एक्सिडेन्ट भएर यो सबै घटना भएको हो, छोटकरीमा बताइदिनुहोस् न अलिकति।
बाइक एक्सिडेन्ट परेको हो यो चाहिँ खास यो चाहिँ। अनि वास्तविक के हो भन्दाखेरि जब म बाइक एक्सिडेन्ट परेँ, बाइक एक्सिडेन्ट पर्दाखेरिमा चाहिँ अब मलाई कसले हस्पिटल पुऱ्यायो र आजसम्म यो अवस्थामा चाहिँ कसले ल्यायो भन्ने कुरा अझै पनि मैले त्यसमा चाहिँ दुई तिनजना मान्छे हुनुहुन्छ भन्ने कुरा सुनेको छु होइन, भगवान् रूपी।
हजुर, तपाईँले चिन्नु भएको छैन?
मैले उहाँहरू सबैलाई चाहिँ चिनेको छैन। एकजना चाहिँ मेरो मैले भर्खरै मात्रै मेरो फेसबुक मार्फतै चिनजान भएर कुरा गर्दै जाँदाखेरिमा चाहिँ उहाँ हो कि भनेर चाहिँ मैले गेस गर्दाखेरिमा उहाँलाई एकजनालाई चाहिँ भेटेको छु र अरूलाई चाहिँ भेटेको छैन।
हजुर हजुर, अरूलाई भेट्नु भएको छैन? जे जस्तो भयो नि तपाईँ बाँच्नुभयो होइन, हाम्रो लागि यही खुसीको कुरा भयो।
हजुर,
जसले उहाँलाई एक्सिडेन्ट हुँदाखेरि त्यो ठाउँबाट हस्पिटलसम्म लिएर गएर उहाँको उपचार गरेर आज यसरी हाम्रो सृष्टि लोक मजेरीमा आएर गीत गाउन सक्ने बनाइदिनु भयो। उहाँहरू सबैजनालाई हाम्रो सृष्टि लोक मजेरी टिम एकदमै सम्मान गर्न चाहन्छ। त्यस्तै मन सबैजनाको भइदियोस् भन्न चाहन्छु। यही हो कथावस्तु, मैले थोरै राख्न खोजेको थिएँ। बहिनीलाई कस्तो लाग्यो आज आफ्नै दाइसँग गीत गाउँदाखेरि? अलिकति भावुक पनि हुनुभएको छ उहाँ होइन?
ठिकै छ, टेन्सन नलिनु, अब यस्तो हुन्छ, पीडा सबैलाई हुन्छ है। अब के कस्तो लाग्छ हजुरहरूले पनि सल्लाह सुझाव दिनुहोला। सबै त समेट्न सकेनौँ, जति समेट्यौँ हजुरहरूले हेरेर कमेन्ट गर्न नभुल्नुहोला। यता अञ्जना शर्मालाई साथ दिँदै हुनुहुन्छ गीता योन्जन, उहाँ पनि एकदम बक्कानिँदै रोइरहनु भएको छ, नरुनु होला भन्न चाहन्छु, यस्तै हो। गीता योन्जनसँगै हुनुहुन्छ अञ्जली चेपाङ र छेउमा हुनुहुन्छ उर्मिला डङ्गोल। त्यसै गरी आज पुरुषतर्फ हुनुहुन्छ शिशिर शर्मा, उहाँलाई साथ दिँदै हुनुहुन्छ चन्द्रकुमार तामाङ, छेउमा हुनुहुन्छ उत्तम लामिछाने। कलाकारहरूको परिचयसँगै हामी वाद्यवादनतर्फ जान चाहन्छौँ। आज मिठो हार्मोनियम बजाएर हामीलाई साथ दिँदै हुनुहुन्थ्यो दीर्घनारायण अधिकारी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी बाँसुरी बजाएर हामीलाई साथ दिँदै हुनुहुन्थ्यो केशव छिनाल र मादल बजाएर हामीलाई साथ दिँदै हुनुहुन्थ्यो कृष्ण पुन। सबैजना कलाकार र वाद्यवादनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजना कलाकारहरू आउनु भएको छ, स्टेजमा नअटेर छेउछेउमा बस्नु भएको छ। सुस्मिता बुढासैनी बहिनीलाई देखिरहेको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो बिरु तामाङ दाई पनि आउनु भएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। धेरैजना जो जो आउनु भएको छ सबैलाई हृदयदेखि नै सम्मान गर्दै प्राविधिकमा हामीलाई साथ दिँदै हुनुहुन्छ रोशन तामाङ। त्यसै गरी सम्पूर्ण सृष्टिलोक मझेरी हजुरहरूसँग बिदा हुन चाहन्छ। सुभद्रा पौडेल युट्युब च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।